यो भनेको आध्यात्मिक यात्रा मात्रै हो, तर पुगेको मान्छेमा त फेरि त्यो भेद नै हुँदैन।
त्यो हुँदै हुँदैन, हुँदैन नि। पुगेको मान्छेमा त भेट हुँदैन भनेर मैले तपाईँलाई हाम्रो एउटा अफलाइन कार्यक्रम, अफलाइन भेटघाट हुँदाखेरि होइन, शुकदेव स्वामीको पनि प्रसङ्ग गरेको थिएँ। हाम्रो भगवान् गौतम बुद्धलाई पनि हेर्दा पनि चाहिँ भइहाल्छ धनी मान्छेले आएर गाली गर्नेसम्म गर्दाखेरि पनि अहन्ता, अहङ्कार, मका मुक्त भएको, म सबै ज्ञान प्राप्त गरिसकेको, अहिले ताकि यो धनी मान्छेको पनि हेर्नु पऱ्यो भने पूर्वजन्म कति जन्म भएर यहाँ कसरी आएको भनेर पनि हेर्न सक्नुहुन्थ्यो तत्काल बुद्ध भगवान्ले, होइन र सर? भने त्यो म सबै हेर्नु जान्दैछु, म भएर चाहिँ त्यहाँ हेर्न थाल्ने भएर हाँसेर बस्ने भयो। भनेपछि जब अध्यात्मको परम बिन्दुमा अथवा आफूलाई चिनिसकेको पूर्ण भइसकेको अवस्थामा जान्छ नि, पूर्णमिदम पूर्णमद पूर्णात पूर्णमुदच्यते, पूर्णबाट पूर्ण घटाए पूर्णै रहन्छ, जिरोमा जिरो जोडे जिरो हुन्छ, होइन सर? कि जिरोमा जिरो जोडेर एक हुन्छ? यो अध्यात्मको सबैभन्दा सार बोकेको श्लोक हो। यसलाई मात्रै मनन गर्ने हो भने पनि हामीले बुझिन्छ। त्यसैले गर्दा पूर्ण रूपमा अध्यात्म घटिसकेपछि पूर्णमा पूर्ण जोडे पनि पूर्णै हो, पूर्णमा पूर्ण घटाए पनि पूर्णै हो। एकवटा पानी सागरबाट झिके पनि त्यो लेभल घट्दैन र 100 गाग्रो पानी लगेर जल लगेर सागरमा खनाए पनि लेभल बढ्दैन। त्यो बिन्दु
त्यो चाहिँ अब अन्तिम बिन्दु भयो।
अन्तिममा त्यहाँ पुगिसकेपछि यो अहङ्कार, यो त्यो काम, क्रोध, लोभ, मद, मात्सर्य सबै पर गयो।
त्योभन्दा परे धेरै माथिको कुरा भयो। तर अब हामी त अब त्यो बिन्दुकै प्रयासरत छौँ होइन?
तर पुग्ने चाहिँ यसमा ठोकर खाँदै, यसलाई बोक्दै, यसलाई विसर्जन गर्नको लागि साधना गर्दै, कहिले हल्का हुँदै कहिले गह्रौँ हुँदै नै पुग्ने हो त्यहाँ पुग्न चाहिँ।
हजुर।
यो बिचमा आउँदा यसलाई कसैले धारण गर्छ भने भर्खरै छ, सिकारु छ, हेर्दैछ, प्रयास गर्दैछ भनेर बुझ्नुपर्छ। टोटल्ली यसलाई गलत पनि बुझ्नु हुँदैन।
भनेपछि सबै कुरा अन्तत गएपछि अब कहीँ न कहीँ त हामीले फेरि त्यही
अध्यात्मको परम बिन्दु पनि तपाईँको कन्सियस लेभलको क्षमता कतिसम्म बढेर जाने हो त्यसले नै आकलन गर्ने कुरा हो। तपाईँको बुझाइमा हो अध्यात्म भनेको। ल तपाईँ यहाँ फ्याट्टै बसेर बुझाइ है सर, फेरि सुनाइ होइन। सुनाइमा पनि गहनतम सुनाइ हुन्छ, सुनाइ मात्रै हुन्छ भने त घटीको अध्यात्म। तर यो चर्म कर्णले, चर्म चक्षु भने जस्तै चर्म कर्णले सुनाइ गरेर मात्र चाहिँ हुँदैन सर। अन्तर आत्माको सुनाइमा पुग्यो भने चाहिँ त्यो अध्यात्ममा घटित भयो। हेराइ, चर्म चक्षुको हेराइले पुग्दैन सर, अन्तर मनको चक्षुले हेराइरहेको छ भने अब बिन्दुमा पुग्यो, ठाउँमा पुग्यो। हेर्नुहोस्, भएन नि,
हेरिकन मात्रै पनि भएन कि के त अन्तर्मनले हेरिकन पनि भएन कि तीसम्म
होइन होइन, यो चर्म चक्षुले चाहिँ हेरेर भएन, अन्तर मनले हेर्न सक्नु पर्यो, हेरिरहन सक्नु पर्यो, हेराइ मात्रै हुनु पर्यो।
हेरिकन मात्रै पनि भएन, सक्नु पर्यो। अनि त्यही पनि हजुर, त्यो पनि एउटा भयो। त्यसको साथसाथै अघि हजुरले भने जस्तो कार्मिक इस्यु पनि जोडियो नि त फेरि त्यहाँ।
होइन, कार्मिक इस्यु त जोडिन्छ, त्यसलाई जब हामी साधनामा गएपछि कार्मिक इस्यु काटिँदै जान्छन्।
हजुर।
अब कार्मिक इस्यु चाहिँ कसरी काटिने हो भने होइन, कार्मिक इस्यु हुन्छ भनेर त्यसका फेरि पछाडि लाग्यो भने अर्को कार्मिक इस्यु बनिन्छ है। यो बुझ्नुहुन्छ त तपाईँ जति बेला चाहिँ कार्मिक इस्यु हुँदो रहेछ भनेर त्यतैबाट फर्केर हेऱ्यो भने त कार्मिक इस्यु फेरि अर्को बनिन्छ त फर्केर हेर्ने। त्यसैले गर्दा भूतकालमा 3%, भविष्यमा फ्युचरमा 17% मात्रै हेर्न पाइन्छ, भूतकालमा 3% मात्रै हेर्न पाइन्छ, वर्तमानमा 80% हुनुपर्छ, 80%। यो वर्तमान चाहिँ 80 भनेपछि सर्वस्व, हिजो के भयो, हिजो कहाँबाट आएँ, हिजो कस्तो कर्म बनाएँ, त्यहाँ ध्यान नदिनुहोस्।
त्यो वर्तमान नै महत्त्वपूर्ण भयो होइन?
तर फेरि दिनै नदिनुहोस् पनि होइन नि, फेरि 3% दिएको छ नि।